फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। र आज चाहिँ हामी उठिसक्यौँ र आज चाहिँ हामी चाहिँ कहाँ जाँदैछौँ भने तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। ल, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
अनि नि गाइस, हामी चाहिँ घरबाट नै सबैले आफै पकाएर लाने सल्लाह भएको थियो, त्यही भएर मेरो भागमा चाहिँ यो पुलाउ परेको छ। म चाहिँ पुलाउ बनाउने। अनि यहाँ चाहिँ यो सामग्रीहरू भिजाइरहेको छौँ है। अब अरूहरूले के के। अनि यहाँ चाहिँ हामीले मटर भिजाइरहेको छौँ। अनि काजु यहाँ परेको छ, त्यो काट्नुपर्ने छ, त्यही हो। अनि मेरो भागमा चाहिँ पुलाउ परेको छ। अनि अरूहरूको भागमा आलुदम, मासु त्यस्तै छ, अचारहरू है, यस्तै हो।
साथीहरू, पुलाउ बनाउनु थालेँ। यो कुकरमा नअटेर यहाँ राइस कुकरमा। अनि यहाँ चाहिँ यो के अरे किसमिस चाहिँ होइन, यो काजु तेजपत्ता चाहिँ यहाँ घिउमा खराएर यहाँ लाउने। अनि यो पानी मैले अघि उमालिरहेको हो, यो के अरे सुकुमेल र ल्वाङको पानी। अनि यिनीहरू चाहिँ त्यहाँ घिउमा फ्राई गरेर चाहिँ पुलाउमा लाउने। यसरी बनाउँदैछु है म चाहिँ पुलाउ। के अरे अनि लास्टमा यो मटर लाउने। अनि के अरे त्यो गाजर पनि अनि मसिनो काटेर चाहिँ लास्टमा माथिबाट लाउने। यस्तो छ है आज चाहिँ मेरो काम। हेरिदिनुहोस्, कराई तातिँदैछ। यहाँ काटेको यो अरू नरिवलहरू किसमिसहरू चाहिँ नलाउने भन्यो नि त साथीहरूले, अनि त्यही हो। अनि यो चलाउने यस्तो हुन्छ है मेरो फाइनल लुक पुलाउको, अहिले म देखाउँछु ल।
यस्तो छ परिकार, यहाँ हेर्नुहोस् है त। ल अब किचनको रानी क्या, किचनको रानी हो।
गाइस, यो चाहिँ यस्तो भयो, घिउमा खराएर अब भुटेर भनौँ न, खराएर भुटेर अब यहाँ लाउने, यहाँ अनि यहाँ लाएर यो पानी छ नि, यो पानी पनि यहाँ लगाउने अनि चलाएर छोपिदिने। यस्तो म चाहिँ यसरी बनाउँछु, हेर्नुहोस् है, यसरी हो। गाइस, हाम्रो चाहिँ पुलाउको लुक्स यस्तो भएको छ है, कस्तो भयो यो चाहिँ एक राइस कुकर यहाँ, अनि अर्को चाहिँ यहाँ। ए ल धुवा देखेन, यस्तो भएको छ है। यस्तो भएको छ। अनि यो दुईटा भाँडामा सार्ने यहाँ पथलिङ्गे छ। अनि माथिबाट यो गाजर लगाउने, छोप्नुपर्छ।
रेडी भइसकेँ। अब मेरो साथीहरू कतिखेर आउँछ, आउँदै होला। मेरो कान्छा पनि लाउँदैछ, जुत्ता लाउ छिटो। कान्छो चाहिँ जान्छ, जेठो चाहिँ जाँदैन, जेठो चाहिँ घरमै बस्छ। खानेकुराको झोला रेडी भइसकेको छ। अब निस्केको हामी। अनुहार लिपपोत गरेर निस्केको। यो झोला चाहिँ धेरै सजिलो छ क्या, हामी यसो जता जाँदाखेरि पनि सामानहरू धेरै अट्छ नि त, त्यही भएर हामी निस्केको। अब साथीभाइहरू ल
यसरी जानु आँटेको छौँ। यी पोका पोकी, यी यो काँक्रा, पहाडे काँक्रा पनि लगेर काटेर खाने हो। त्यहाँ झोला यी अब 10 बजी भनेको 11 बज्न आँटिसक्यो।
त्यही भएर नेपाली टाइम हो क्या।
आमा, कतिखेर निस्किनु पर्ने हो गाइज।
रिताकोमा थियो होइन र?
गुन्द्री एउटा मात्रै भयो त। तालतलैया आइपुग्यौँ। हाम्रो साथीभाइ चाहिँ अगाडि जाँदैछ, ए झोला बोकेर यसरी। तालतलैया आइपुग्यौँ हामी चाहिँ यसरी सबैजना।
त्यसरी
यस्तो छ।
अहिलेको बच्चाहरू 5 वर्ष
तालतलैया आयौँ। यी यस्तो पनि रहेछ। यी आमा,
यसको त झन् कत्रो उयो रहेछ। आमामा
हरिणले त घोच्छ।
खान्छ खान्छ। के भन्छ हौ यसलाई? यसको नाम के हो?
हरिण।
हरिण। यस्तो छ है हाम्रो टोली पार्टीहरू चाहिँ यहाँ छ, त्यहाँ तालतलैया काँक्रा होइन। लु सबैजनाले यहाँ चाहिँ यसरी खाँदैछन् केटाकेटीहरू। खाइसकेर यस्तो छ। होइन गीत अलिक राम्रो लगाऊँ न।
अनि यहाँ चाहिँ हाम्रो बहिनीहरूले चाहिँ डान्स प्र्याक्टिस गर्दैछ। मैले चाहिँ यहाँ भिडियो बनाइदिँदै थिएँ अनि प्र्याक्टिस गर्यो अनि उहाँहरूको डान्स चाहिँ फाइनल डान्स चाहिँ यस्तो भएको छ है, हेरिदिनु होला गाइज।
ल हाम्रो पिकनिक टोलीहरू चाहिँ यसरी डान्स गर्नु हुँदैछ, यहाँ हेर्नुहोस् होला। ल अलिक राम्ररी नाचिदिनु होला दिदीबहिनी पार्टीहरू। ल ल ल दामी दामी। ल यस्तो छ। गयो गयो गयो।
अझै पनि आउँछ क्या मेरोमा त जुम हुन्छ अझै पनि।
ओइ रिङ्गटा लाग्छ होला है बिचराहरूलाई।
तर मजा आउँछ हौ दिदी, मैले नि फर्स्ट टाइम राजारानीमा खेलेको थिएँ कि। मलाई त रिङ्गाटो चल्छ।
कोसीमा ए उता उयोमा पनि छ नि है, उता चतरामा पनि छ नि है।
त्यहाँ त झन् राम्रो हुन्छ होला है, लामो छ नि त।
अँ
चारमा खिच्छु ल।
आमा लाइफ ज्याकेट पनि रहेन रहेछ।
होइन होइन, यो उयो जुम भएर।
अब हाम्रो चाहिँ लगभग सकिनु आँट्यो हाम्रो ड्राई पिकनिक। अब एकछिनपछि चाहिँ हामी हिँड्छौँ है घरतर्फ। हामी चाहिँ अब पिकनिक सिकनिक खाएर पनि फर्केको हिजोला। यो कुकुर हेर न, अब यसले खायो अऱ्यो, यसले पनि मजाले हड्डी सड्डी। अब फर्किने हामी चाहिँ। रमाइलो भयो जे होस् तालतलैया म त फर्स्ट टाइम आएको। ल
हामी चाहिँ पोका पुल्चोर बोकेर लाग्यो घरतिर।
रमाइलो भयो जे होस्।
यता दिदी पनि हुनुहुन्छ।
म।
हाँस हाँस।
ल है, म चाहिँ घर आइपुगेँ अनि साथीहरू पनि आफ्नो आफ्नो घर गयो, म मेरो घरमा आएँ। अनि त्यही हो, आजको हाम्रो दिन चाहिँ यसरी नै बित्यो। रमाइलो गऱ्यौँ, नानी बाबुहरूलाई रमाइलो गरायौँ, डुलाएर ल्यायौँ। कस्तो लाग्यो भिडियो भनिदिनु होला, कमेन्ट गर्नु होला है त।
ल है, हामी चाहिँ घुमेर पनि आइसक्यौँ। अब यति भन्दै मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु र अर्को भिडियोमा फेरि भेटौँला। हस् त, गुड नाइट। थाकिरहेको छ। Okay, good night.